पाणिनि पत्रकार समाज नेपालको प्रथम ऐतिहासिक महाधिवेशन तथा दोस्रो साधारण सभाका प्रमुख अतिथिज्यू आदरणीय पाणिनि गाउँपालिका अध्यक्ष टेकराज न्यौपानेज्यू, विशिष्ट अतिथि पाणिनि गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत आदरणीय व्यक्तित्व रमनाथ न्यौपानेज्यू, यसै गरी ड्यासमा आसीन पूर्व गाउँपालिका अध्यक्षज्यू, वडा नम्बर 2, वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 8, वडा नम्बर 4 का अध्यक्षज्यू, त्यसै गरी अग्रज पत्रकार दाजु जिल्लाबाट पाल्नु भएको छ, उहाँलाई म सर्वप्रथम पाणिनीमा स्वागत गर्दै हृदय कुमार भूषालज्यू, त्यसै गरी लक्ष्मण घिमिरेज्यू र पाणिनि पर्यटन समाजका अध्यक्षज्यू भिजन लुम्बिनीका महासचिवज्यू, पाणिनि पत्रकार समाज नेपालका सल्लाहकारज्यू, सबैमा पाणिनि पत्रकार समाज नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन टक्राउन चाहन्छु। अध्यक्षको साङ्गठनिक प्रतिवेदन पनि लगभग महासचिवले राख्नुभएको हाम्रो वार्षिक प्रतिवेदनमा धेरै कुराहरू आइसकेको छ, तैपनि म केही कुराहरू जोड्ने अनुमति चाहन्छु। पाणिनि पत्रकार समाज नेपाल प्रथम महाधिवेशन तथा दोस्रो वार्षिक साधारण सभालाई सफलतापूर्वक सम्पन्न गर्नका लागि उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू तथा आदरणीय सदस्य महानुभाव पाणिनि पत्रकार समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई पुनः म अभिवादन टक्राउन चाहन्छु। त्यसै गरी हाम्रो घर दैलोमा नजिकिँदै गरेका महान पर्वहरूको सबैमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा अतिथिज्यूहरू, प्रथम महाधिवेशन तथा दोस्रो साधारण सभामा अध्यक्षको साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। राज्यको चौथो अङ्ग, महत्त्वपूर्ण अङ्ग पत्रकारिता जगत सत्य तथ्य घटनामा आधारित रही समाचार माध्यमबाट आम नागरिकलाई जानकारी गराउनु नै पत्रकारिता हो। यसै सन्दर्भमा पाणिनि गाउँपालिकाको विकास र समृद्धिमा हातेमालोसँगै घटेका विभिन्न घटनाहरूको उजागर गर्नको निम्ति पत्रकारहरूको एकता आवश्यकता देखिएपछि पाणिनि गाउँपालिकाभित्र घर भई देशका विभिन्न ठाउँमा रहेर पत्रकारिता गरिरहनुभएका पत्रकारहरूको साझा संस्था पाणिनि पत्रकार समाज नेपाल मिति 2079 भाद्र 12 गते जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीबाट विधिवत रूपमा दर्ता भएको म जानकारी गराउन चाहन्छु। त्यति बेला संस्थामा 9 सदस्य कार्य समिति रहेको थियो र 3 जना सल्लाहकार हुनुहुन्थ्यो। त्यस पछाडि 2 जना सल्लाहकार गरी अहिले साङ्गठनिक अवस्थामा 9 जना कार्य समिति र 5 जना सल्लाहकारज्यूहरू हुनुहुन्छ र अहिले केही नयाँ सदस्यता आह्वान गरेका छौँ र नयाँ सदस्यहरू आइराख्नु भएको छ र विधान बमोजिम उहाँहरूलाई सदस्यता दिने पनि म यहाँबाट जानकारी गराउन चाहन्छु। संस्थाप्रति यहाँहरूले देखाउनु भएको सादा सद्भाव र आकर्षणको नजरअन्दाज गर्न मिल्दैन। सिङ्गो गाउँपालिका, गाउँ कार्यपालिका तथा सम्पूर्ण जनप्रतिनिधि, यहाँका सञ्चार माध्यम, पत्रकार साथी तथा सम्पूर्ण पालिकावासी, जिल्लास्थित नेपाल पत्रकार महासङ्घ तथा सम्बन्ध सम्पूर्ण सहकर्मी तथा अग्रज व्यक्तित्व, राजनैतिक दल सबै हाम्रो धन्यवादको पात्र हुनुहुन्छ। संस्था सुचारू भएको 2 वर्ष पुग्दै गर्दा विभिन्न नमुना र आम जनसरोकारका कार्य गर्न सफल भएका छौँ। मिडिया सम्मेलन गरेर प्रदेशका मन्त्रीसहित विशिष्ट व्यक्तिहरूलाई जिल्लाको सक्रिय पत्रकारहरू पाणिनीमा आउने वातावरण मात्रै बनेन, सिङ्गो पालिकाको ऐतिहासिक तथा पर्यटकीय सम्भावनालाई प्रचार र अध्ययन गर्ने अवसर सिर्जना भएको मैले महसुस गरेको छु। पत्रकारितालाई थप मर्यादित र व्यवस्थित बनाउन गाउँपालिकाको वडा नम्बर 2 पोखराथोकमा आधारभूत पत्रकारिता तालिम, वडा नम्बर 5 मैदानमा महिला नेतृत्व विकास तालिम, पाणिनि गाउँपालिका वडा नम्बर 6 हात्तीबाङमा र पाणिनि गाउँपालिका वडा नम्बर 7 अडगुरीमा आधारभूत तह स्तरीय हाजिर जवाफ प्रतियोगिता जस्ता शैक्षिक तथा सार्वजनिक महत्त्वका कार्यक्रमको अगुवाई गरेको समेत जानकारी गराउन चाहन्छु। यसका लागि सहयोग गर्नुहुने सम्पूर्ण जनप्रतिनिधि तथा कर्मचारी मित्रहरूमा पुनः एकपटक धन्यवाद व्यक्त गर्न चाहन्छु। संस्था आर्थिक रूपमा मजबुत बन्न नसकेको अवस्थामा पनि थुप्रै सम्भावनाहरूको खोजी र त्यसका लागि योजनाहरूको तयारीमा सफल भएको अनुभूत गरेको छु। यसको साङ्गठनिक दायरा अरू फराकिलो बनाउँदै भविष्यमा व्यावसायिक धर्म निभाउने गरी थप सुदृढ र सक्षम पत्रकारहरूको क्षमता विकास गर्न लागिरहने प्रतिबद्धतासहित यो कार्यक्रम ऐतिहासिक बनाउन सहयोग गर्नुहुने सम्पूर्ण कार्य समिति सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, पाणिनि गाउँपालिकाका अध्यक्ष उपाध्यक्षसहित सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि तथा प्रमुखज्यूहरू, नेपाल पत्रकार महासङ्घ, त्यसै गरी अर्घाखाँची जिल्लाका विभिन्न स्थानीय तहहरू र मेरा सम्पूर्ण पत्रकार सहकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हृदयत सम्मान गर्न चाहन्छु। किनभने यो 2 वर्षको कार्यकाल संस्था दर्ता भइसकेपछि त्यो संस्थालाई 2 वर्षभित्रमा यहाँसम्म ल्याउन र विभिन्न ऐतिहासिक कार्यक्रम गर्नका लागि सबैले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेलेकै कारणले यो संस्था आज यहाँ पुगेको हो र मलाई लाग्छ 2 वर्षको कार्यकाल एकदमै ऐतिहासिक र सम्झना लायक भएको छ। त्यसमा पनि मिडिया सम्मेलन, जिल्लाकै प्रथम मिडिया सम्मेलन गर्न सफल भएका छौँ। त्यसमा पनि म आफूलाई एकदमै भाग्यमानी ठानेको छु, किनभने यो संस्थाले 2 वर्षमा विभिन्न कार्यक्रमहरू गर्दै आयो, सफलता प्राप्त गरेको छ। सम्पूर्ण यहाँ पाणिनीका विभिन्न सङ्घ संस्थाहरू र यहाँका सरकारवाला सबैले साथ र सहयोग दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज महाधिवेशन भएका कारणले बन्द सत्रपछि नयाँ समिति बन्नेछ, नयाँ कार्य समिति बन्नेछ, नयाँ कार्य समिति निर्वाचित हुनेछ। जो बने पनि हिजोसम्म र अहिले भर्खरै पनि हाम्रो साथीहरूले भनिसक्नु भएको छ, यहाँ चाहिँ विभिन्न ठाउँ धारबाट आए तापनि यस संस्थाभित्र अहिलेसम्म कुनै प्रकारको राजनीतिको गन्ध चाहिँ अहिलेसम्म आएको छैन र आउने पनि छैन भन्ने म विश्वास दिलाउन चाहन्छु। र अब निर्वाचित भएर आउने कार्य समितिलाई म के अनुरोध गर्न चाहन्छु भने यो संस्था हिजो जसरी यहाँसम्म आइपुगेको छ, यसलाई अझ व्यवस्थित र अझ द्रुत गतिमा लैजान सबै लाग्नुहुनेछ भन्दै म यो साङ्गठनिक प्रतिवेदन यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।